यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है, र म जस्तै करोडौँ है पापीहरूको निम्ति आफू पवित्र हुनुहुँदा पनि त्यो कलवरी डाँडाको क्रुसमा म जस्तै पापीको लागि मर्नु भएकोलाई पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। सबै आदर, भक्ति र आराधना उहाँलाई नै भएको होस्। र साथसाथै म हाम्रो पास्टर बुवा र बोर्ड मेम्बरलाई पनि धन्यवाद दिन चाहन्छु मलाई आज यो मौका दिनुभएको लागि। र आजको शीर्षक रहेको छ वचनको शैतानलाई मौका नदिनु है। अनि यो विषयमा मैले तयारी गर्दा गर्दै अनि त्यसपछि तबिता आन्टीको वचन आयो शैतानको भनेर। त्यसपछि अस्ति भर्खर लगभग एक महिना अगाडि पास्टर अङ्कलको वचन आयो शैतान हारेको छ भनेर। उहाँहरूले त मेरो वचनमा मैले जे जे भन्छु भनेको थिएँ सबै भनिहाल्नुभयो होइन। अनि अब मैले चाहिँ के भन्ने भनेर अब एक्स्ट्रा कुरा थप्न पनि मिलेन, किनभने बाइबल सत्यता त्यसमा के हामीले जोड्न मिलेन होइन, अरू अथवा त्यसलाई टुङ्गो बङ्ग्याउन नि मिलेन होइन। त्यही भएर आज फेरि पनि हामी त्यो एउटा जीव होइन, आत्मिक त्यो जीव प्राणी शैतान, त्यसको बारेमा हामी केही चर्चा गर्नेछौँ। र मलाई लाग्दछ कि आज त्यो शैतान चाहिँ फेरि त्यसको छाती चाहिँ अब घमण्डले फुलिन्छ होला, किनभने ओहो मेरो बारेमा कुरा हुँदैछ भनेर होइन। अनि जसरी यहाँ शीर्षक छ शैतानलाई मौका नदिनु भनेर होइन, अनि धेरै कुराले चाहिँ त्यसले मौका लिन सक्छ कि हाम्रो जीवनबाट। जसरी अहिलेको वर्तमान कालमा भन्ने हो भन्दा चाहिँ वचन सुरु हुँदैछ, हामी निदायौँ भने हामीले शैतानलाई मौका दिएको है, त्यो चाहिँ हाम्रो हातमा छ है। को कसको आँखा भारी भएको छ, यसो आँखा ठुलो गर्नु होला है। ल, अनि त्यसपछि शैतानलाई मौका नदिनु भन्नुभन्दा अगाडि त अब हाम्रो दुश्मन भयो नि त शैतान त होइन। हाम्रो अब हामीले कुनै पनि लडाइँ जित्न छ भने चाहिँ हामीले आफ्नो दुश्मनलाई बुझ्न चाहिँ जरुरी छ अरे के। अनि आफ्नो दुश्मनलाई चाहिँ अब नजिक राख्नुपर्छ अरे के, ताकि त्यसको बारेमा थाहा होस् भनेर के। शैतान को हो भन्नाले चाहिँ अब मैले चाहिँ यो बाइबल भर्सहरू चाहिँ पढ्दिनँ म है, किनभने तबिता आन्टी र पास्टर अङ्कलले पढिसक्नु भएको छ त्योहरू। इजिकेल 28:12-19 र यशायाह 14:12-15 यो खण्डहरूबाट चाहिँ मैले यहाँ केही कुराहरू निकालेको छु। शैतान को हो भन्दा शैतान चाहिँ स्वर्गदूतहरूमध्ये एक थिए है। हामीले अरू धर्मशास्त्रमा हामीले हेर्छौँ भने चाहिँ संसारमा चाहिँ एउटा राक्षस थियो अथवा नराम्रो थियो, अनि त्यो नराम्रोलाई मार्नको लागि चाहिँ भगवान् आयो, राम्रो आयो भन्ने कुराहरू छन् भने चाहिँ हाम्रो धर्मशास्त्रमा चाहिँ परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि चाहिँ कुनै पनि कुरा नराम्रो थिएन है। इभिल भन्ने कुरा, दुष्ट भन्ने कुरा थिँदै थिएन, उहाँले सबै कुरा पवित्र नै बनाउनु भएको थियो है। त्यसपछि चाहिँ उनी एक संरक्षक करूब थिए। संरक्षक करूब भनेको चाहिँ स्वर्गदूतहरूको पनि त्यो पद हुन्छ क्या, त्यो पद अनुसार चाहिँ संरक्षक करूबको काम चाहिँ के थियो भन्दा चाहिँ उसले चाहिँ परमेश्वरको जुन सिंहासन छ नि, सिंहासनको तल चाहिँ बसेर उनीहरूले चाहिँ संरक्षण गर्थे है। अब यो अनुसार बुझ्नुभयो होला कि शैतानको पोजिसन चाहिँ कतासम्म थियो भनेर है। त्यसपछि चाहिँ बुद्धिले भरिएको शैतान चाहिँ है, एकदम बुद्धिमानी है। हामीले आफूले आफूलाई एकदम बुद्धिमानी ठान्छौँ किनभने हामी त्यस्तै छौँ, घमण्डी छौँ होइन। तर हामी भन्दा धेरै बुद्धिमानी को रहेछ भन्दा चाहिँ शैतान छ है। त्यसपछि सौन्दर्यमा सिद्ध, को को यहाँ राम्रो हुनुहुन्छ, राम्री हुनुहुन्छ, को को ह्यान्डसम हुनुहुन्छ, तपाईँहरू शैतान भन्न खोजेको होइन है। तर चाहिँ शैतान चाहिँ हामीले जसरी कार्टुनहरूमा, मुभीहरूमा देख्छ होइन, सिङ भएको रातो, त्यस्तो चाहिँ छैन। हेर्दाखेरि ए शैतान हो र भनेर चाहिँ हामीलाई लाग्दैन कि है। त्यसपछि चाहिँ अरू कुराहरू पनि छन् होइन। यो इजिकेल 28:18 हामी हेर्छौँ भने चाहिँ अहिलेको यो बाइबल ट्रान्सलेसनहरूमा चाहिँ त्यो कुरा फेरिएको छ, तर किङ जेम्स भर्जनमा हामीले हेर्छौँ भने चाहिँ 18 पदमा चाहिँ के लेखिएको छ भन्दा चाहिँ ढोलक र बाँसुरीको बारेमा भनेको छ कि। र त्यो कुराबाट चाहिँ के मान्छेहरूले, थियोलोजियनहरूले चाहिँ के ल्याउँछन् भने चाहिँ शैतान चाहिँ म्युजिकमा, सङ्गीतमा चाहिँ एकदम पोख्त थिए भन्ने कुरा ल्याउँछ। र त्यो कुराले गर्दा चाहिँ शैतान चाहिँ एउटा वर्सिप लिडर, एउटा आराधनाको अगुवा पनि थिए भन्ने कुराहरू जान्दछ है। र प्रकाशको बारेमा पनि हामीले अब मैले भन्न देखाउन गइरहेको कुराहरू चाहिँ प्रकाशको बारेमा पनि हामीले पाउँदछौँ है। ल, अब शैतान चाहिँ को थिए अरे? संरक्षक करूब है। उनीहरूको चाहिँ स्थान चाहिँ कहाँ छ? परमेश्वरको एकदम नजिक छ के, होइन? यसको अर्थ चाहिँ के भन्दा चाहिँ यहाँ अरू यो वास्तविकमा यस्तै छ भन्नु भन्न खोजेको होइन है। यो चाहिँ एउटा काल्पनिक एआईबाट जेनेरेटेड इमेज हो, यस्तै हो चाहिँ होइन है। तर त्यहाँ अरू स्वर्गदूतहरूले चाहिँ परमेश्वरसँग पुग्नको लागि कोद्वारा जानु पर्यो? त्यो संरक्षक करूब को हो? त्यो चाहिँ शैतान, शैतानद्वारा जानु पर्यो है। उसको चाहिँ भनेपछि त्यो खण्डमा, त्यो समयमा चाहिँ अब कस्तो हुन्छ भने अब हामी सामान्य एउटा यो सरकारी अफिसहरूमा जाँदा पनि पिउन एकदमै के अरे उफ्रिरहेको हुन्छ क्या पिउन। किन भन्दा चाहिँ काम के अरे हाकिमलाई भेट्न छ भने पिउनलाई फकाउनुपर्छ कि, हो कि होइन? त्यस्तै पनि ऊ फुर्कियो होला क्या शैतान त्यतिखेर के। त्यसपछि फुर्केपछि चाहिँ के भयो भन्दा उसलाई घमण्ड आयो त्यसपछि, होइन? घमण्ड आयो। अनि घमण्ड आएपछि चाहिँ शैतानलाई नै पछ्याउने स्वर्गदूतहरू पनि छुट्टिए। त्यसपछि स्वर्गदूतहरू जति थिए उनीहरू विभाजित भए दुईतिर, परमेश्वरतिर शैतानतिर है। विभाजित भएपछि चाहिँ के भयो भन्दा त्यहाँ लडाइँ भयो। कसको बिच? स्वर्गदूतहरूको बिच नै, परमेश्वरको टिमको स्वर्गदूत र शैतानको टिमको स्वर्गदूत। लडाइँ भइसकेपछि चाहिँ के भयो भन्दा चाहिँ उनीहरू लडाइँबाट हारेर शैतानलाई कहाँ पठाउनु भयो परमेश्वरले? कहाँ पठाउनु भयो? संसारमा, यस धरतीमा। तर संसार एक्लै, शैतान एक्लै आएर आएन नि त होइन, उसँग उसको फलोवर्स, उसको चेलाहरू पनि आए। र भनिन्छ कि एक तिहाई है, स्वर्गदूतहरू मध्येको एक तिहाई, त्यसको मतलब 33.333333% चाहिँ स्वर्गदूतहरू, जसलाई चाहिँ पछि गएर राक्षस बने उनीहरू, डिमन्स भन्छ होइन, उनीहरू चाहिँ यस धरतीमा आए। र यो 33 भन्ने कुरा चाहिँ याद राख्नु है, 33 भन्ने कुरा चाहिँ। त्यसपछि चाहिँ शैतान चाहिँ परिवर्तन भयो नि त। अब अघिसम्म के थियो अरे, शैतान चाहिँ एउटा संरक्षक करूब थियो नि त होइन, स्वर्गदूतहरूमध्ये एक थिए। तर अब चाहिँ होइन। अब चाहिँ त्यसपछि हामीले पुरानो नियम र नयाँ नियममा हामीले हेऱ्यौँ भने शैतानलाई विभिन्न नामहरू र विभिन्न त्यो पदहरू दिएको छ है। त्योहरू के के हो भन्दा चाहिँ शैतान भनेको के हो? विरोधी। शैतानले के गर्छ? विरोध गर्दछ। कसको? संसारको विरोध गर्दछ? गर्दैन, तर परमेश्वर र विश्वासीहरूको विरोध गर्दछ। अर्को हो डेभिल है। नेपालीमा शैतान डेभिलले हानेको शैतानै आयो क्या, त्यो भएर इङ्ग्लिस वर्ड हाल्दैछु मैले, डेभिल है। डेभिल भनेको उसको, डेभिलको अर्थ भनेको निन्दा गर्ने क्या, गिल्ला गर्ने। कसको? परमेश्वर र विश्वासीजनहरूको। अर्को चाहिँ झुटको पिता, झुट बोल्न एकदम सिपालु, यस्तो मजाले झुट बोलिदिन्छ कि हामीले पत्याउँछौँ कि ती कुराहरू के है। यो कुराहरू ध्यानमा राख्नु होला, पछि काम लाउँछ यो कुरा है। त्यसपछि यस संसारको शासक र यस युगका देवता, 33 याद छ नि होइन? अनि त्यसपछि लुसिफर, लुसिफरको मतलब हो बिहानीको तारा। बिहानीको तारा कति सुन्दर हुन्छ हो कि होइन भन्नुहोस् त? शैतान त्यस्तै सुन्दर छ। अनि अर्को धोका दिने, धोका दिने, छल गर्ने क्या, छल गर्ने है, छलको एकदम उस। अनि अर्को आरोप लगाउने, हामीलाई आरोप लगाउँछ, पापी हो त पापी, चर्च किन जाने, पाखण्डी बन्न जाने हो त भन्नलाई है। अर्को हो विनाशक, विनाश गर्ने। के विनाश गर्ने? परिवारको सम्बन्ध विनाश गर्ने, हाम्रो योजनाहरू विनाश गर्ने है। अर्को हो यस संसारको राजकुमार। यसको मतलब चाहिँ के हो भन्दा यो संसारको लिडर चाहिँ को हो रहेछ? शैतान रहेछ। ट्रम्पले देश चलाएको होइन, ट्रम्पले संसार चलाएको होइन, पुतिनले गर्दा यो वारहरू भएको होइन। जति पनि जियो पोलिटिक्स छ त्यसको हातमा छ। अर्को हो अशुद्धता, अशुद्ध आत्मा है। र अन्तिममा रहेको छ दुष्ट। यसबाहेक अरू पनि धेरै नामहरू छन् शैतानको है, तर मैले यति मात्रै लिएर आएको छु। अब यसपछि हामी यो एफिसी 6 को हामी 10 देखि 13 सम्म हामी हेर्नेछौँ।
एफिसी 6:10। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। 11। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो।
परमेश्वरको वचन पढाइ सुने प्रभुले आशिष दिउन्। अब 13 पदमा हामी हेर्छौँ भने खराब दिनको सामना गर्न, खराब दिन चाहिँ पछि आउने हो कि अहिले हो? अहिले नै हो, होइन? त्यही भएर अहिले नै हामी के हुनु पर्यो? तयार हुनु पर्यो है। अब एउटा प्रश्न मलाई एकदम मैले सोचिरहेको थिएँ होइन, शैतानलाई मौका नदिनु, मौका दिनु नदिनु, यसको अर्थ चाहिँ के हो वास्तवमा भनेर होइन। एउटा सोच आयो, शैतानले चाहिँ हामी विश्वासीलाई चलाउन सक्छ कि सक्दैन होला त? हामीले भन्छौँ नि त कहिलेकाहीँ यो परिवारमा शैतानले चलाइरहेछ भनेर होइन, अनि ए यो परिवारमा छोरालाई चाहिँ चलाइरहेछ भनेर हाम्रो मण्डलीमा होइन, तर सुनिरहेको हुन्छ कि हामीले भनेको होइन। ए त्यस्तो हो भने चाहिँ एउटा व्यक्ति छ जसले येशू ख्रीष्टलाई ग्रहण गरिसकेको छ, त्यो व्यक्तिभित्र चाहिँ शैतान अथवा त्यो राक्षसहरू, डिमनहरू, दुष्ट आत्माहरू भित्र पस्न सक्छ कि सक्दैन त? सक्छ। अब उपरान्त म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त म भित्र म होइन तर ख्रीष्ट जिउनुहुन्छ। तिमीहरूको शरीर परमप्रभुको मन्दिर हो, तिमीहरूभित्र पवित्र आत्मा बास गर्नुहुन्छ। यदि कोही व्यक्तिले येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि त्यो व्यक्तिभित्र येशू ख्रीष्ट स्वयं जिउनुहुन्छ र पवित्र आत्मा स्वयं बास गर्नुहुन्छ भने त्यो व्यक्तिको भित्र शैतान अथवा दुष्ट आत्मा कसरी पस्न सक्छ त? पस्न सक्दैन। किन भन्दा पास्टर अङ्कलले अस्ति वचन बाँड्नुभयो नि त, शैतान हारेको छ कोद्वारा? येशू ख्रीष्टद्वारा। र येशू ख्रीष्टले शैतानमाथि विजय पाउनुभएको छ। त्यसर्थ येशू ख्रीष्टमा हामी जिएको कारणले गर्दा, हामी बाँचेको कारणले गर्दा हामी विश्वासी जनहरूले पनि शैतानमाथि विजय पाइसकेका छौँ। भाग शैतान भाग भन्नु पर्दैन, भागिसकेको छ है। यो कुरा ध्यानमा राख्नु होला। हामीभित्र पसेर हामीलाई चलाउन सक्दैन शैतानले, तर के गर्न सक्छ भने चाहिँ संसार त शैतानकै हातमा छ नि त। संसारद्वारा चाहिँ हामीलाई परीक्षामा ल्याउन सक्दछ, हाम्रो सोचहरू बदल्नलाई बाध्य बनाउन सक्दछ है। यति बुझ्नुहोस् कि अब अघि त देख्नुभयो नि होइन, शैतान र परमेश्वरको त्यो स्थानमा यति मात्रै फरक रहेछ भनेर। यो दुईटा औँलामा धेरै फरक छ? छैन। त्यसै गर्दा भनिन्छ कि परमेश्वरको शक्ति यति हो भने शैतानको शक्ति चाहिँ यति छ अरे क्या, शक्तिशाली यतिसम्म छ अरे क्या। किनभने परमेश्वरले शैतानलाई एकदम शक्तिशाली बनाउनु भएको थियो, तर उसको घमण्डको कारणले गर्दा उसले आफ्नो शक्तिको दुरुपयोग गर्यो। त्यसर्थ अहिले ऊ संसारमा राज गरिरहेको छ, चलाइरहेको छ। हाम्रो हृदयको कुराहरू कसले जान्दछ? परमेश्वरले होइन, परमेश्वरले जान्नुहुँदछ होइन। अब म र मेरो श्रीमती कुरा गर्दा पनि उसको मुखबाट निस्किरहेको शब्द अनि मेरो मुखबाट निस्किरहेको शब्द जे निस्के पनि उसको हृदयमा के कुरा खेलिरहेको छ र मेरो हृदयमा के कुरा खेलिरहेको छ भनेर न उसलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ। मेरो कुरामा के, मेरो मनमा के कुरा खेलिरहेको छ भनेर मलाई र परमेश्वरलाई मात्रै थाहा छ। त्यसरी नै शैतानले चाहिँ हाम्रो हृदयमा, हाम्रो मनमा, हाम्रो दिमागमा के कुरा खेलिरहेको छ भनेर त्यो कुरा जान्न सक्दैन शैतानले। सक्छ त? सक्दैन। तर शैतान चाहिँ कहाँ छ अरे? यस संसारमा। अयुबको पुस्तकमा अनि सबै स्वर्गदूतहरू स्वर्गमा भेला हुँदाखेरि शैतान पनि पुग्यो अरे क्या। तर त्यो स्वर्ग चाहिँ जुन ओरिजिनल स्वर्गमा थियो त्यहाँबाट फालिएको हो नि त, त्यो स्वर्ग चाहिँ होइन, स्वर्गको पनि तहहरू छ, दोस्रो तहसम्म चाहिँ शैतान पुग्न सक्छ अरे क्या। अनि त्यो दोस्रो तहको स्वर्गमा हुँदाखेरि चाहिँ अनि परमेश्वरले शैतानलाई आइ कहाँबाट आइस् त भन्दाखेरि चाहिँ यसो पृथ्वीभरि चक्कर लगाएर आएको अरे क्या। त्यसको काम के रहेछ त भनेपछि पृथ्वीभरि चक्कर लगाउने। ऊ एक्लै छ? छैन। उसँग चाहिँ 33.333% अरू स्वर्गदूतहरू, अब जुन चाहिँ अहिले चाहिँ राक्षसहरू भन्छन्, डिमन भन्छन्, तिनीहरू छन् अरे क्या होइन।
त्यसको अर्थ चाहिँ हामी के बोल्छौँ, हामी कहाँ जान्छौँ, हामी के गर्छौँ, त्यो सबै चाहिँ तिनीहरूले पनि हेरिरहेको छ क्या। शैतानलाई मौका नदिनु अब है। दुई प्रकारको विश्वासीहरू हुन्छ मण्डलीमा। एउटा चाहिँ शैतानदेखि डराउने कि, डराउँछ शैतानदेखि। के भन्छ भन्दा चाहिँ अब डराएपछि चाहिँ शैतानले जे भने पनि त्यही कुरा मान्छ कि। कस्तो भन्दा चाहिँ यस्तो प्रार्थना गर्न लाग्यो, त त पापी होइन, हिजो तैँले त्यहाँ गएर यस्तो गरेको होइन, अब त्यस्तो पवित्र परमेश्वरसँग त कसरी प्रार्थना गर्न सक्छस्? डिस्करेजमेन्ट। बाइबल पढ्न लाग्यो, त त पापी, यो त पवित्र बाइबल हो, त जस्तो पापीले कहाँ बुझ्न सक्छ यो? एक दुई लाइन पढ्यो, ए बुझ्दिनँ भनेर प्याट्ट बन्द गर्यो। चर्च जान तयारी गर्यो, आए गएको मङ्गलबार त साथीहरूसँग यहाँ गएको होइन र, अथवा तेरो साथीसँग यस्तो गरेर यसरी यसको कुरा काटेको होइन र, ए नराम्रो भन्दै बसेको होइन, त जस्तो पाखण्डी चर्च जाने भन्यो। ए अनि अर्को हुन्छ त्यस व्यक्ति जसले शैतानै छैन भन्ने भन्छ कि, वास्तै गर्दैन कि, वास्तै गर्दैन, बिहान उठ्छ दिनभर ए यसु त पाइयो अब त के चाहियो भन्छ, अनि हिँड्छ होइन। त्यसपछि दिनभरि जे मर्जी त्यो गर्छ, बेलुका आएपछि ए क्षमा गरिदिनु प्रभु भनी सुत्यो। त्यसपछि के हुन्छ भने चाहिँ शैतानसँग डराउने त्यो विश्वासीले चाहिँ परमेश्वरमा आफ्नो विश्वासमा कहिले बढ्नै सक्दैन क्या, किनभने मौका दियो शैतानलाई। कसरी? शैतानको कुरा सुनेर। अर्को विश्वासीले शैतानै छैन भनेर शैतानलाई अन्डर एस्टिमेट गरेर आफैले आफ्नो पाप फेरि फेरि दोहोऱ्यायो र एउटा फलविहीन विश्वासी भएर जिरहेको हुन्छ कि है। अब यसपछि हामी एफिसी 4 अध्यायको हामी 25 हामी हेर्नेछौँ। त्यो अहिलेको पदमा हामी फेरि पछि आउनेछौँ है।
एफिसी 4:25। यसकारण झुट त्यागेर हरेकले आआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एकअर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्क्योस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो।
परमेश्वरको वचन पढाइ सुन्ने प्रभुले आशिष दिनुभएको होस्। अब रिस गर तर पाप नगर भनेर लेखेको छ नि त यो पावलले होइन। पढ्दाखेरि सजिलो छ, व्यवहार उतार्न एकदम गाह्रो हुन्छ कि है। रिस त फेरि कसलाई उठ्दैन र, हामी सबै मान्छे हो, रिस उठिहाल्छ। येशू ख्रीष्टलाई त रिस उठेको थियो भनेर भन्छ होइन। तर येशू ख्रीष्टलाई कुन बेला रिस उठेको थियो त नि भन्नुहोस् त, कुन बेला रिसाउनु भयो थियो येशू ख्रीष्ट? मन्दिरमा होइन। जब मन्दिरमा चाहिँ त्यहाँ व्यवसायहरू भइरहेको थियो, त्यो देखेर चाहिँ मेरो पिताको घरमा तिमीहरू किन यसरी नराम्रो व्यवसाय गरिरहेका छौ भनेर क्रोधित हुनुभएको थियो। यसरी नै हामीलाई पनि रिस त उठिरहेको हुन्छ होइन। तर चाहिँ हामीले चाहिँ आफूले आफूलाई नियन्त्रणमा राख्नुपर्छ। हामीले यदि आफूलाई त्यो रिसले चाहिँ हामीलाई नियन्त्रण गर्न हामीले दियौँ भने चाहिँ त्यसपछि चाहिँ हामीले नबोल्ने कुराहरू हामी बोल्दछौँ, नगर्नुपर्ने कुराहरू हामी गर्दछौँ, नहान्नुपर्ने मान्छेहरूलाई हामी हान्दछौँ। र त्यसपछि के हुन्छ भने चाहिँ हाम्रो र त्यो व्यक्तिको सम्बन्ध बिग्रदछ, परिवारको सम्बन्ध बिग्रदछ, समाजको सम्बन्ध बिग्रदछ र मण्डलीको सम्बन्ध बिग्रदछ। किनभने हामी सबैजना त ख्रीष्टका शरीरका अङ्गहरू हौँ नि त होइन। अनि अङ्गहरू नै एकाअर्कासँग बाज्न थाल्यो भने त के हुन्छ, टुट्न थाल्दछ है। अनि अस्ति हो मेरो दुईवटा छोराहरू, अब दुइटै केटा केटा भएर होला, चलेको चले चलेको चले गर्छ। अनि राति हामी माथि सुत्न गइसकेपछि चाहिँ सुत्नै मानेको थिएन कि, घरि यहाँबाट उफ्रिने घरि त्यहाँबाट उफ्रिने गरिरहेको थियो। अनि मैले चाहिँ के भनेँ भन्दा, हेरे केटा तिमीहरूले चाहिँ मेरो अहिलेसम्मको अर्को रूप देखेको छैन है भनेर भनेको थिएँ। 3-4 दिनपछि त देखिहाल्यो तिनीहरूले मेरो अर्को रूप। अनि बुढीले के भन्यो भने, बुढा देख्नुभयो शैतानले तपाईँको कुरा सुनिहालेछ त, तपाईँले मौका दिनुभयो भने।
झस्याङ्ग भयो म त नि, आइ त्यसको बारेमा वचन तयार गरिरहेको थिएँ, अरूलाई सिकाउँछु भनेको त आफै पो परेछु भने त्यस्तो लाग्यो कि होइन। त्यही भएर रिस चाहिँ सामान्य कुरा हो भन्छ, सबैलाई रिस उठ्छ, तर त्यो रिस उठेपछि चाहिँ त्यसपछि हाम्रो प्रतिक्रिया के हुन्छ त्यसमा चाहिँ हामीले एकदम सोच्नुपर्दछ है। अनि हामीले अब त्यसपछि अब फेरि पनि हामी त्यो अहिलेको पढिसक्यो, अब नपढौँ होला होइन। अब के हो भन्दा चाहिँ अब हाम्रो चाहिँ दुई प्रकारको लडाइँ हुन्छ कि हामी विश्वासीहरूको है। एउटा चाहिँ हामी आफैसँगको लडाइँ है, हामीले विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, हाम्रो पापहरू क्षमा भए, तर पनि हामीभित्र त्यो पापी स्वभाव छ कि छैन त? हामीले अब विश्वास गरेपछि येशू ख्रीष्टको धार्मिकता वस्त्र हामीले पहिरेपछि अब हामीभित्र पापी स्वभाव छ कि छैन? कि हामी येशू ख्रीष्ट जस्तो भइसक्यौँ? छैन नि होइन। पापी स्वभाव छ कि छैन? छ होइन। त्यसको अर्थ चाहिँ हामीले चाहिँ आफैसँगको लडाइँ हो एउटा चाहिँ। हामीलाई आउँदछ त्यो दिमागमा, यो गर्छु, यो भन्छु, यो हेर्छु, त्यहाँ जान्छु भन्ने कुराहरू आउँदछ। तर हामीले चाहिँ वचनद्वारा, हाम्रो विश्वासद्वारा हामीले चाहिँ आफैसँगको त्यो लडाइँ हो होइन। जानी जानी जाने जानी जानी गर्ने, लास्टमा पास्टर बा मलाई त शैतानले चलायो भन्न त पाएन नि त होइन। शैतान त्यहाँ आइ गरेर बसिरहेको हुन्छ कि होइन। अर्को लडाइँ चाहिँ के रहेछ भन्दा चाहिँ मानिससँग होइन, यो संसारसँग होइन, तर हाम्रो चाहिँ के रहेछ, आत्मीय लडाइँ रहेछ है। आत्मीय लडाइँ रहेछ। अनि यो आत्मीय लडाइँमा चाहिँ हामीले कसरी अब जित्ने भन्दाखेरि चाहिँ हामीले शैतानलाई मौका दिनु भएन होइन। जुन यो वर्ड छ do not give an opportunity to the devil भनेर, यसको ग्रिकमा अर्थ चाहिँ के रहेछ भन्दा चाहिँ स्थान नदिनु रे के, आफ्नो जीवनमा स्थान नदिनु। जस्तै अहिले हामी सबैजना हामी चर्च आएका छौँ होइन, आफ्नो हाम्रो घर त राम्रोसँग ढोका राम्रोसँग बन्द गर्नुभएको छ नि होइन, ताला लाउनु भएको छ, अनि बाहिर गेटमा पनि ताला लाउनु भयो होला। अब अरू भाडामा बस्ने छ भने त अब खुल्लै होला, तर कोही छैन भने गेटमा पनि ताला लाउनु होला। त्यस्तै हामीले हाम्रो जीवनमा हाम्रो भुल गल्तीहरू छ, हाम्रो कमजोरीहरू छन्, ती विभागहरूमा हामीले ताला लगाएका छ कि छैनौँ कि? यदि लगाएका छैन भने बिस्तारै बिस्तारै गरेर के, तपाईँ एकैचोटि घ्राप्प लिने होइन क्या, बिस्तारै बिस्तारै गर्दा स्थान, सानो स्थान दियो, भोलि अर्को स्थान, गर्दा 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 हामी यो युद्ध हामीले हार्दछौँ है। अब जित्नको लागि चाहिँ अब के गर्ने भन्दा चाहिँ हामीले चाहिँ परमेश्वरको कवच हामीले चाहिँ पहिरन गर्नुपर्दछ है। देख्नुभएछ? पछाडिबाट देख्नुभएछ? एउटा सिपाही हो होइन, एउटा रोमी सिपाहीको पहिरन कवचहरू चाहिँ त्यस्तो थियो। अनि स्कलरहरूले के भन्नुहुन्छ भने चाहिँ त्यतिखेर पावलले यो पत्र लेख्ने बेलामा चाहिँ पावल चाहिँ कैदमा थियो अरे क्या। अनि कैदमा हुँदाखेरि चाहिँ पहरादार दिइराख्ने चाहिँ सैनिक त्यो आर्मीलाई देखेर चाहिँ त्यो आर्मीको त्यो पहिरन त्यो कवचहरू देखेर चाहिँ उसले यो पद लेखेको भनेर मान्दछन् होइन। सुरुमा के भनिएको छ भन्दा चाहिँ त्यही एफिसी 6 अध्यायको हामी तलतिर हेर्दै गयो भने हामीले यी कुराहरू पाउँछौँ र सबैजनालाई थाहा नै छ यो कुराहरू त, पहिलादेखि वचन सुनिराख्नु भएको छ होइन। सुरुमा चाहिँ सत्यको पटुका अथवा बेल्ट है। त्यो बेलामा चाहिँ पुरुषहरूले अहिलेको जस्तो यस्तो पहिरन यस्तो प्यान्ट हुन्थ्यो होला र? हुन्थेन नि होइन, दौरा सुरुवाल नि हुन्थेन। उनीहरूले लाउने भनेको ट्युनिक भन्छ इङ्ग्लिसमा। अहिलेको हाम्रो दिदीबहिनीको म्याक्सी हुन्छ नि, माथिबाट तलसम्म के हो, त्यस्तै लाउँथ्यो क्या छोरा मान्छेहरूले पनि। अनि लडाइँमा जानको लागि त अब यसो इमेजिन गरौँ होइन, म्याक्सी हो होइन, यहाँबाट नि होइन क्या, यहाँबाट पुरै हो, दौडिनु पऱ्यो भने फुर्र हुन्छ कि हुन्न होइन, अनि अल्झिन्छ कि अल्झिन्न? अल्झिन्छ नि। त्यही भएर चाहिँ आफ्नो कम्मर उनीहरूले कस्थ्यो क्या, अलि माथि तानेर बेल्ट लाउँथ्यो क्या, ताकि आफू नअल्झियोस्, दौडिने बेलामा फुर्र नफरियोस् भनेर होइन। अनि यो कम्मर कस भन्ने कुराले चाहिँ हाम्रो नेपाली भाषामा पनि हामी बुझ्छौँ नि त, ल केटा हो कम्मर कस अब भनेको अर्थ के हो? काममा लाग भनेको नि त होइन। ल दिदीबहिनीहरू कम्मर कस्नुपर्छ अब भनेको के हो? अब काम गर्नु पऱ्यो भनेको होइन। त्यस्तै गरेर पुरानो नियममा हामीले हेर्छौँ भने चाहिँ इजरायलीहरू पनि मिश्र देशबाट निस्किने बेलामा कम्मर कस भनेर भनेका थिए क्या, होइन। यसको अर्थ चाहिँ के हो भन्दा चाहिँ कम्मर कस है भन्नुको अर्थ चाहिँ त्यो बेलामा चाहिँ के रहेछ भने चाहिँ अब सबै सामग्रीहरू बटुल, यहाँबाट हामी निस्किने हो है। त्यस्तै गरेर हाम्रो जीवनमा जसरी अब यो कम्मर कसेन भने त्यो लथालिङ्ग हुन्थ्यो नि त त्यो कपडा, त्यस्तै गरेर हाम्रो जीवनमा धेरै कुराहरू लथालिङ्गै छ क्या। हामीले सबै त्यो लथालिङ्ग कुराहरूलाई अब हामीले सत्यताको पटुकोले बाँध्नु पर्यो, ताकि शैतानसँगको लडाइँमा शैतानले हामीलाई त्यही लथालिङ्गको सामान समातेर यसरी तान्न नसकोस् अथवा हामी आफै नअल्झियोस् यो लडाइँमा भनेर है। अनि अर्को रहेको छ सुसमाचारको जुत्ता है, सुसमाचारको जुत्ता। अब अहिले त हाम्रो दिदीबहिनीहरू जुत्ता भनेपछि स्यान्डल भयो तपाईँहरूको लागि होइन। स्यान्डल भनेपछि त अब ओहो फेसन होइन। पहिला चाहिँ सहजको लागि एउटा सुविधाको लागि चप्पल लाइन्थ्यो भने अहिले चाहिँ फेसनको लागि लाइन्छ। केटा मान्छे नि कम छैन, मेरै भाइ छ 20,000को जुत्ता किन्ने है, फेसन है। तर त्यति बेलाको यो सुसमाचारको मिलापको जुत्ता भनेर लेखिएको छ है। त्यसको अर्थ चाहिँ के हो भन्दा चाहिँ एफिसीकै हामी 2 अध्यायमा हामी हेर्छौँ भने चाहिँ विश्वास गर्नुभन्दा अगाडि तिमीहरू ख्रीष्टविहीन थियौ र तिमीहरू परमेश्वरबाट अलग थियौ, परमेश्वर चाहिँ क्रोधित हुनुहुन्थ्यो तिमीहरूबाट। तर विश्वास गरेपछि सुसमाचारले गर्दा चाहिँ विश्वास आयो, त्यो विश्वासद्वारा चाहिँ अब परमेश्वर र हाम्रो मिलाप भएको छ। त्यही भएर चाहिँ सुसमाचारको मिलापको जुत्ता भनेर लेखिएको हो कि है। अब यो लडाइँमा हामीले यस्तो लाएर त भएन नि होइन, लोभ लाग्यो होला दिदीबहिनीहरूलाई कति पर्छ भनेर होइन। अब है केटा मान्छे फेरि फाङफुङ हुन्छ होइन, हात्ती छाप चप्पल लाएर नि भएन होइन। अब त्यतिखेर हामी हेर्छौँ भने चाहिँ रोमी सिपाहीहरूको जुत्ता कस्तो हुन्थ्यो भन्दा चाहिँ यस्तो हुन्थ्यो अरे कि, तल हेर्नु त त्यो फुटबल खेल्ने जुत्ता हुन्छ नि त्यस्तै त्यो स्पाइकहरू काँडाहरू हुन्थ्यो अरे कि है। ए अर्को पनि देख्नुभयो होला, काँडाहरू छ है। अलिक क्लियर नदेख्दो रहेछ है, फिल्म हल जस्तो अँध्यारो बनाउनु पर्दो रहेछ। यो काँडा चाहिँ किन हुन्थ्यो भन्दा चाहिँ उनीहरूलाई चाहिँ जस्तै ठाउँमा के चिप्लो ठाउँमा जानु परे पनि, घाँसमा जानु परे पनि, पानी परे पनि, ढुङ्गामा जानु परे, जता जाँदा पनि उनीहरूको ग्रिप नहल्लियोस्, नचिप्लियोस्, नलडोस् भनेर चाहिँ यस्तो बनाइन्थ्यो क्या। अनि माथि चाहिँ नि फिताहरू हुन्थ्यो ताकि पानी परे पनि पानी बगेर जाओस् भनेर कि होइन। त्यसै गरेर यो सुसमाचारले गर्दा हामीले जुन पाएको छौँ यो मिलाप, हाम्रो र परमेश्वरको बिचमा यो पुनर्स्थापना भएको सम्बन्ध छ, यसलाई हामीले अठोट पार्नुपर्दछ है, ताकि यो लडाइँमा हामी चाहिँ सजिलै नचिप्लियोस्, ताकि हामी सजिलै नभत्कियोस् भनेर। अब हामीले के विश्वास गर्नु पर्यो भन्दा चाहिँ अब चाहिँ परमेश्वर र हामी बिचमा कोही पनि आउन सक्दैन भनेर। शैतानले जतिसुकै परीक्षा ल्याए पनि अथवा हामीले जानी नजानी अथवा अन्जानमा हामीले नगर्नु कुरा पाप गरे तापनि हामी र परमेश्वरको बिचको सम्बन्ध टुट्दैन भन्ने कुरा हामीले चाहिँ विश्वास गर्नु पर्यो है। अनि यसरी नै अब हामी अर्को कुरा के हेर्छौँ भने चाहिँ धार्मिकताको छातीपाता होइन। धार्मिकताको छातीपाता, जब हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ नि होइन, जब हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ, वस्त्र पहनाइदिनु भयो, हामी धर्मी ठहरिसकेका छौँ होइन। तर चाहिँ यसको अर्थ चाहिँ के हो भन्दा चाहिँ हामी धर्मी ठहरियो भन्दैमा चाहिँ हामी अब धर्मी त भएको छैनौँ नि त, तर हामीले चाहिँ यसलाई व्यावहारिक रूपमा हामीले धार्मिकता बढाइराख्नु पर्यो। यसलाई चाहिँ इङ्ग्लिसमा सेन्टिफिकेसन भन्छ होइन, यस्तै हामीले शुद्धिकरण भन्छ नि होइन, हिन्दू भाषा शुद्धिकरण, त्यस्तै हामी क्रिस्चियनिटीमा चाहिँ पवित्रकरण गरिराख्नु पर्यो है। अनि अर्को छ विश्वासको ढाल है। यो जसरी यो धार्मिकताको छातीपाताले चाहिँ, यो छातीपाताले चाहिँ के गर्छ, हाम्रो महत्त्वपूर्ण अङ्गहरूको सुरक्षा गर्छ नि त होइन। त्यसरी नै अब विश्वासको ढाल पनि भयो भने के भयो, डबल प्रोटेक्सन होइन, दुईवटा यहाँ प्रोटेक्सन भयो। अनि भनिन्छ त्यतिखेरको यो ढाललाई चाहिँ त्यो लेदर, एउटा खास किसिमको लेदरले लाउँथ्यो अरे, अनि एउटा तेलले घस्थ्यो अरे, पलिस गर्थ्यो अरे, ताकि उडिरहेको त्यो आगोको अग्निबाण के अग्निबाण आयो भने पनि यहाँबाट चिप्लेर जाओस् अरे क्या, केही असर नगरोस् भनेर थियो कि। त्यसै गरेर हाम्रो यो विश्वासले चाहिँ शैतानले जति पनि परीक्षा ल्याए पनि, जति पनि अग्निबाण आए पनि, हाम्रो यो विश्वासको ढालले चाहिँ त्यो परीक्षाहरूबाट चाहिँ हामीले चाहिँ केही नहोस् भनेर बाँच्नको लागि चाहिँ यो बनाइएको थियो है। अर्को छ मुक्तिको टोपी है। अनि यो मुक्तिको टोपी चाहिँ किन चाहिँ मुक्तिको टोपी भनेर हेलमेटलाई नै दिनुभयो लेखिएको होला भनेपछि पावलले चाहिँ हेलमेटले चाहिँ के गर्छ भने हाम्रो दिमागलाई, हाम्रो टाउकोलाई बचाउँदछ नि त होइन। अनि घरिघरि के हुन्छ भने चाहिँ हिजो म र जोन्सन भाइ कुरा गर्दै थियौँ, 3-4 घन्टा कुरा गऱ्यो होला हामी यो बाइबलकै बारेमा कुरा गर्दाखेरि। एउटा मान्छेले मुक्ति पाएपछि उसले पाप गर्यो भने उसको मुक्ति गुम्छ कि गुम्दैन भन्ने कुरामा डिस्कस गरिरहेको थियो कि। यही कुरा चाहिँ हुनसक्छ हामी कतै विश्वासीहरूको दिमागमा भइरह होला क्या, ला मैले यो काम गरेँ भने त ल मेरो मुक्ति गुम्ने भयो भनेर क्या। तर के भनेछ भने यी बाइबलको मिसकन्सेप्सनहरू होइन, हामीले गलत ज्ञानहरू, गलत अर्थ लगाएको कुराहरूबाट बच्नको लागि चाहिँ मुक्ति चाहिँ हामीले पाइसकेका छौँ र हामीलाई परमेश्वरसँग कसैले पनि सम्बन्ध तोड्न सक्दैन भन्ने चाहिँ त्यो दिमागी सोच चाहिँ नबदलिनुहोस् है। शैतानले भन्ला तैँले मुक्ति पाएको छैनस् भनेर, शैतानले भन्ला तैँले यो पाप गरिस् मुक्ति गुमाइस् भनेर, तर हामीले चाहिँ त्यो सोचलाई चाहिँ हामीले अठोट पार्नु पर्दछ। अनि अर्को अन्तिममा रहेको छ पवित्र आत्माको तरवार है। अनि यो चाहिँ एउटा इन्ट्रेस्टिङ छ है, यो तरवार भन्ने जुन वर्ड छ त्यो चाहिँ ग्रिक भाषामा चाहिँ मखाइरा रहेछ क्या। मखाइरा भनेको चाहिँ एउटा ड्यागर रहेछ क्या, ठुलो तरवार होइन तर सानो चक्कु रहेछ क्या। यहाँ देख्न सक्नुहुन्छ नि होइन, सानो चक्कु, कति सानो भन्दा चाहिँ हातमा हेर्नु त यति सानो हो कि, खास गरी ठुलो तरवार चाहिँ होइन क्या है। अनि वास्तविक त्यो रोमीहरूको पालामा कस्तो रहेछ भन्दा ठ्याक्क हाम्रो खुकुरी जस्तै रहेछ क्या है। यसको अर्थ चाहिँ के हो भने तरवार हो भने त टाढा छ भने टाढाको लागि पनि भ्याउनु सक्नु पऱ्यो नि त होइन, तर चक्कु छ भने त के रहेछ, यो क्लोज कम्ब्याक्ट रहेछ कि, नजिकको लडाइँ रहेछ क्या। यो शैतानसँगको नजिकको लडाइँको लागि चाहिँ यो हामीले प्रहार गर्न सकोस् भनेर। अनि जुन छ त्यो पवित्र आत्माको वचनको बारेमा, र त्यो जुन शब्द छ त्यहाँ चाहिँ ग्रिक भाषा लोगोस नरहेछ क्या, वर्ड शब्द चाहिँ होइन, रेमा रहेछ। रेमाको अर्थ चाहिँ के छ भने चाहिँ कुनै पनि एउटा स्पेसिफिक सेन्टेन्स के, त्यसको अर्थ चाहिँ कुनै पनि एउटा सबै बाइबलको सबै पुस्तक होइन क्या, तर बाइबलमा कुनै स्पेसिफिक भर्सहरू छ त्यो कुरा रहेछ कि। जसो चाहिँ येशू ख्रीष्टलाई शैतानले तीनचोटि परीक्षा गर्दाखेरि येशू ख्रीष्टले तीनचोटि नै कसरी जवाब दिनुभयो? बाइबल भर्सबाट हो नि त। त्यसरी नै म एउटा उदाहरण दिन्छु मेरै, त्यसपछि बुझ्नुहुन्छ होला। म त्यो बेला बुझ्नु होला, त्यो बेला होइन साथीहरू थियो मेरो, अनि उनीहरूले बस चलाउँथ्यो कि, बस चलाउँथ्यो। अनि त्यतिखेर उनीहरूको इन्डियाको बोर्डर जाने रुट परेको थियो। अनि मैले कसो तसो गरेर खोइ कति रुपियाँ दिएको थिएँ मैले बिर्सेँ, मैले कति रुपियाँ दिएको थिएँ। अनि जाऊ त्यहाँ सस्तो पाउँथ्यो नि त, त्यहाँ सामान लिएर आइदियो मेरो लागि, अनि म यहाँ बेच्छु। बेचेपछि सपोज 5000को सामान ल्यायो भने बेचेपछि 20,000सम्म हुन्थ्यो कि होइन। उनीहरू गएछ, फर्केर आयो, अनि फोन गर्दा नि उठाउँदैन होइन। अनि गएको त यसो हेर्दै थाहा भयो होइन, खाएर बसिरहेछ होइन। हामी त गएको त यार हामीलाई त लुटपाट गर्यो, पिट्यो यार, तिम्रो पैसा त सबै लिइदियो होइन, तर जसो तसो हामीले भाडा उठाएर तिम्रो पैसा फिर्ता गरिदियो लौ भनेर दियो क्या। थाहा छ मलाई ढाँटेको भनेर होइन। चाहे त मैले त्यहाँ दुईजनालाई त्यहीँ अब जे पनि गर्न सक्थेँ, केटाहरू बोलाएर पिट्न पनि सक्थेँ होइन। ठ्याक्क मलाई दिमागमा आयो कि त्योभन्दा दुई तिनवटा अघिल्लो शनिबारमा हाम्रो पास्टर अङ्कलले हो कि कसले हो वचन बाँड्दाखेरि चाहिँ त्यो भर्स चाहिँ के थियो भने बदला लिने काम तिमीहरू होइन, तिमीहरूको होइन, बदला लिने काम मेरो हो भनेर परमेश्वरले भन्नुभएको थियो। मैले त्यही वचन मैले दिमागमा आयो मलाई, अनि मैले बदला लिइनँ क्या। त्यसपछि चाहिँ केही समयपछि चाहिँ केटाहरूले मलाई के भन्यो भन्दा, ओइ तिनीहरूलाई त पिटेछ नि त लुटेछ भनेर होइन, होइन तिनीहरूलाई ढाँटेको हो कि भनेर, होइन कि जान हेर भनेर गएको त यत्रो यत्रो फोकाराहरू बसिरहेको रहेछ कि। मैले के गर्नु पर्यो? परेन नि होइन। त्यसरी नै हाम्रो जीवनमा चाहिँ यी प्रहारहरू आउँदाखेरि होइन, हामीले चाहिँ यदि लेखिएको छ है, यस्तो छ यस्तो छ यस्तो भनेर हामीले त्यो याद गर्न सक्यौँ भने हामी यो लडाइँमा हामी सजिलै हामीले जित्न सक्छौँ। त्यसको लागि चाहिँ बाइबल बोकेर मात्रै हुन्न, बाइबल मोबाइलमा डाउनलोड गरेर मात्रै हुन्न, बाइबल सरसर्ती सरसर्ती त्यो उस के अरे हिन्दूहरूले त्यो उस पढे जसरी नै हुन्न, तर याद गर्नु पर्यो कुन बेलामा कुन वचन हामीलाई चाहिन्छ भनेर याद गर्यो भने बल्ल हामीले सक्दछौँ। र अब अन्तिममा हामीले के बुझ्न सक्छौँ भने यो जति पनि हात हतियार यो कवचको बारेमा लेखिएको थियो, यी सबै कुरा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। कसरी भन्नुहुन्छ होला? किनभने उहाँ सत्य हुनुहुन्छ, सत्यको पटुको होइन, उहाँ सत्य हुनुहुन्छ र उहाँ धार्मिकता हुनुहुन्छ, उहाँ हाम्रो शान्ति हुनुहुन्छ। उहाँ लेख्न खोजेको उनी भन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ हाम्रो मुक्ति हुनुहुन्छ र उहाँ नै परमेश्वरको जीवित वचन हुनुहुन्छ। आमेन। शैतान यस्तो छ र? छैन है। यस्तो छ? छैन। तर शैतानको अर्को नाम के हो भन्दा चाहिँ प्रकाशको दूत रे के, एन्जल अफ लाइट। यस्तो हुन्छ क्या शैतान चाहिँ, राम्रो एकदमै। अब कुरा आयो यो ल बाबु तिमीले त सबै कुरा भन्यो, अब के गर्ने त नि यो सब कुराको भन्नुहुन्छ होला होइन। मैले अस्ति अब सकिन लाएँ, मैले आज अलि लामो गरेँ, माफ गर्नु होला होइन, सकिन लाएँ। अस्ति म चाहिँ मेरो माइला भाइसँग कुरा गरिरहेको थिएँ, बेलुका पसलबाट आएँ अनि धेरै वर्षदेखि यो कुरा खेलिरहेको थिएँ क्या मनमा मेरो। मैले त्यसलाई भनेँ, भाइ साथी पनि छैन मेरो यार, होइन होइन, नो अफेन्स है राजु है, साथी we are friends होइन, तर मैले भन्न खोजेको चाहिँ साथी नै छैन मेरो यार, होइन विदेशमा त छ होइन, तर यहीँ भएको केटाहरू पनि छ नि त, नचिनेको होइन छ नि त। अनि तिनीहरूको आफ्नै ग्रुप छ होइन, घुम्न गइरहेको हुन्छ होइन, कोही साथी विदेशबाट आयो तिनीहरूको मलाई फोन पनि गर्दैन मलाई यार, अनि तँ पनि जाने हो भने भन्दैन होइन, अनि यसो दुःख सुख कुरा गर्न भन्ने पनि कोही छैन होइन। अनि भने ए बुढीको त मम्मीसँग कुरा गर्नुहुन्छ, मम्मीले बुढीलाई भन्छ होइन, मैले कसलाई भन्ने होला। अनि फेरि सोचेँ, अनि मसँगै विदेशमा काम गरेको साथी मसँगै फर्केको, नेपालमै खोइ के गरेको, अस्ति त गाडी किने त्यसले त कति लाख पर्ने, यसो आएँ साथी पनि छैन गाडी पनि छैन होइन। अनि यसो ब्याङ्क अकाउन्ट हेरेको साइकल किन्ने पैसा पनि छैन, त्यसले गाडी किनिरहेछ ठ्याक्क। अनि मलाई चाहिँ अनि हिब्रू 13:14 याद आयो, यो दुनियाँ मेरो घर होइन, यो त क्षणिक पल मात्रै हो। जसरी हाम्रो 50 वर्ष, 70 वर्ष, 80 वर्ष, 90 वर्ष हामी जिउँछौँ, फिल्म हेर्दाखेरि 3 घन्टामा भ्याउँछ नि त, त्यस्तै हाम्रो यो जीवन चाहिँ त्यो 3 घन्टाको फिल्म जस्तै हो क्या। तर यसपछिको हाम्रो अनन्त जीवन छ नि त होइन। हेर्नुहोस् त कति मजाले शैतानले मलाई ट्र्याप पार्न खोज्यो नि त होइन। साथी छैन तसँग, गाडी छैन तसँग, क्यार बसेछस्, शान्ति छैन तसँग, तँलाई त अझै राम्रो राम्रो कुराहरू दिनबाट परमेश्वरले वञ्चित पार्नुभएको छ, मलाई पछ्याउ, यो संसारको कुराहरू म तँलाई दिनेछु भनेर। कति फेमस मान्छेहरूले आफ्नो आत्मा बेचेको छ कि शैतानलाई, अनि बल्ल तिनीहरू सक्सेस भएको छ है। र यसरी नै म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कृपया गरेर यो कवचहरू चाहिँ पहिरिरहनु होला है। त्यो खोल्ने उतार्ने खोल्ने उतार्ने नगर्नु होला, किनभने हामी चाहिँ नमरुन्जेल हामी चाहिँ शैतानसँग यो लडाइँमा छौँ, सुत्दा उठ्दा जे गर्दा पनि है। यसो परीक्षा आउने मात्रै ए कता गयो पटुको भन्दै हेलमेटहरू खोज्दै जानु होला होइन, जतिखेर पनि लगाइराख्नु होला। हस् हुन्छ, आजको वचन म यतिकै राख्न चाहन्छु र आउनुहोस् हामी आँखा चिम्लनेछौँ र केही समय हामी प्रार्थना गर्नेछौँ है त।